आफै एमालेको दास हो, एमालेको कार्यकर्ता हो, जसले चाहिँ यो देशलाई वर्षौं वर्ष बन्धक बनाएर राखे, जसले चाहिँ यो देशलाई वर्षौं वर्षसम्म अस्तव्यस्त बनाएर राखे, आज तिनै मान्छेको फेभरमा बोल्नु भनेको सबैभन्दा ठुलो राष्ट्रघात हो क्या। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुरा गर्छु।
हर्क साम्पाङजी पनि यही क्षेत्रको होइन हो त, उहाँ पनि छोला खोला गर्नुहुन्छ। उहाँले चाहिँ कति वर्षको लागि चुनाव लड्नु भएको थियो, यहाँ मेयर हुनुभएको थियो, अनि बिचमै छोडेर हिँड्नुभयो। यो टापटिपे नेता हो, फेसबुकले बनाइदिएका नेताहरू, सामाजिक सञ्जालले बनाइदिएको नेताहरू, टेस्ट कहाँ छ?
ट्यापटुपे नेताहरू
जुन व्यक्तिले भोलि चाहिँ प्रधानमन्त्रीको पद त उहाँले पाउनेवाला छैनन्, तर इनकेस पाइहाल्यो भने पनि भागेर हिँड्नु होला जस्तो छ। त के तपाईँहरूको कमिटमेन्ट?
पाउन त पाउँदैन, पायो भने भागेर हिँड्छ।
पद प्राप्त गर्नु एउटा कन्ट्र्याक्ट पनि हो नि, जनता र नागरिक मतदाताको बिचमा एउटा कन्ट्र्याक्ट भएको हुन्छ। त्यो कन्ट्र्याक्टले तपाईँले रेस्पेक्ट गर्नु पर्दैन। 5 वर्षको लागि किन 2.5 वर्षमा छोडेर हिँड्ने, 3 वर्षमा छोडेर हिँड्ने? अलिकति मिनिमम लेभल अफ नैतिकता छ, नैतिकता पनि हुनु पर्यो नि। ठिक छ, कानुनी रूपमा हामी उहाँले बाध्य बनाउन सक्छौँ,
होइन, यो अरूलाई नैतिकता सिकाउने मान्छेले आफ्नो नैतिकता पनि बिर्सिनु हुँदैन क्या। यो मान्छे आफ्नो पेसाले वकिल मान्छे हो होइन, अनि एउटा वकिलले राजनीति गरेर बस्छ, झोले प्रवृत्तिको देखाएर बस्छ, अनि भन्छ यो मान्छेले के भन्ने, अरूलाई चाहिँ नैतिकताको पाठ सिकाउँछ क्या। देश बिग्रेको यसै होइन नि हजुर। सुन्नुहोस् है अगाडि के भन्छ।
तर एउटा नैतिक बन्धन हुन्छ कि हुँदैन? राजनीतिमा नैतिकता भन्ने चिज हुन्छ कि हुँदैन? ब्रिच अफ प्रमिस हो कि होइन? ब्रिच अफ ट्रस्ट हो कि होइन? यो धोखाधडीको राजनीति हो कि होइन? किनभने राजनीतिलाई उहाँले सामाजिक त्यो बालनजीमा पनि लागू हुन्छ, धेरै त्यस्ता पात्रहरू छन्, पात्र नभनौँ कुपात्रहरू यस्ता धेरै जो चाहिँ के छ भने कोही प्रदेश सभाको सिट छोडेर भागिरहेका छन्, कोही सांसदको, कोही चाहिँ यो मेयरको सिट छोडेर भागिरहेका छन्। अनि पछि राजनीति भनेको के हो? तपाईँको व्यक्तिगत महत्वाकांक्षा पूर्तिको साधन मात्रै हो त? मतदाता भनेको तपाईँको व्यक्तिगत महत्वाकांक्षा पूर्तिको साधन मात्रै हो कि तपाईँको केही सामाजिक दायित्व पनि छ?
यो मान्छेको नाम चाहिँ दिनेश त्रिपाठी हो होइन, तपाईहरुले चिन्नुहुन्छ, अधिवक्ता हो यो मान्छे, पेसाले वकिल हो होइन, वरिष्ठ अधिवक्ता हो। तर सुन्दाखेरि कति मिठो बोलेको छ होइन। तर यो कुरा आफूले आफूलाई 10 पटक चेक गर्दाखेरि हुन्छ क्या, जे कुरा यो मान्छेले बोलेको छ, नैतिकताको कुरा गरेको छ होइन। तपाईँको आजको दिनमा वकिलहरूलाई झोले भन्छ, अदालतलाई झोले प्रवृत्ति देखायो भन्छ, न्यायाधीशहरूलाई झोले भन्छ भनेर जुन भन्यो, मान्छेहरूले यसै झोले भनेको छैन क्या, रिजन छ नि त्यहाँ, स्पष्ट कारणहरू छ नि। मान्छे अहिले पहिलाको जस्तो बेकुफ छैन क्या। दिनेश त्रिपाठी आफै एमालेको दास हो, एमालेको कार्यकर्ता हो, अनि त्यो मान्छेले ठुलो कुरा गरेर हुन्छ। आफू चाहिँ लोकतन्त्रको इम्युनो सिस्टम भनेको अदालत एउटा हो भने नि, आफू देशको इम्युनो सिस्टमको एउटा पार्ट बन्ने, तर त्यहाँभित्र बसेर राजनीति गर्ने होइन, आफ्ना पार्टीका मान्छेहरूलाई बचाउने, अरूका पार्टीका मान्छेहरूलाई जबरजस्ती तपाईँको मुद्दाहरू लगाएर थुन्न खोज्ने, तपाईँहरूको व्यवहार अनुसार जनताहरूले बोल्न थालेको हो क्या। पहिला तिमीहरूले के गर्यौ, कसो गर्यौ, अहिलेको जस्तो सामाजिक सञ्जालहरू थिएन, थाहा हुँदैन थियो जनताहरूलाई। अहिले त हात हातमा मोबाइल छ, हात हातमा तपाईँको चाहिँ समाचारको माध्यमहरू छ होइन। त्यसले गर्दाखेरि तिमीहरूले जे करतुत गर्छौ त्यो करतुत सबै नेपाली जनताहरूले थाहा पाउँछ। जसरी दिनेश त्रिपाठीले नैतिकताको कुरा गर्यो होइन, त्यो नैतिकता भन्ने कुरा हर्क साम्पाङलाई, बालेन शाहहरूलाई मात्र लाग्ने होइन क्या, त्यो नैतिकता तिमीहरूलाई पनि लाग्छ। तिमीहरूले त्यहाँ बोल्दै गर्दा एउटा वकिल मान्छेले कसको बारेमा वकालत गर्दैछौ तिमी, तिम्रा हरेक स्टेटमेन्ट, तिम्रा हरेक इन्टरभ्यू हेर्दाखेरि तिमीले जहिले पनि पुरानो दलहरूलाई फेभर गरेको छ नि त, कहिले काङ्ग्रेसको फेभर गरेको छ, कहिले एमालेको फेभर गरेको छ। हर्क साम्पाङलाई तपाईँले ट्यापट्यापे नेता भन्नुभयो, जबकि हर्क साम्पाङको राजनीतिक जीवन वर्षौं पहिलादेखि छ। हर्क साम्पाङ जमिनबाट उठेको मान्छे हो, जनताका समस्याहरू बोकेर हिँडेको मान्छे हो हर्क साम्पाङ होइन, भुइँ मान्छेको आवाज बनेर उदाएको मान्छे हो। अनि तपाईँले चाहिँ हर्क साम्पाङलाई कति सजिलै भनिदिनु भयो कि ट्याप ट्यापे नेता हो, उहाँमा पनि नैतिकता छैन, कुरा ठुलो गर्नुभयो भन्नुभयो। के चाहिँ कुरा ठुलो गरेको छ? आजको दिनमा तपाईँहरूको बिग इस्यु के हो भने हर्क साम्पाङले धेरै ठाउँमा सिट ल्याउने भयो, राष्ट्रिय राजनीतिमा हर्क साम्पाङ यति छिटै पुग्ने भयो भन्ने तिमीहरूलाई पिर परेको हो क्या, अरू केही पनि होइन। तिमीहरूले जतिसुकै फुलबुट्टा भरेर बोले पनि तर तिमीहरूको इन्टेन्सन देखिन्छ क्या।
इन्टेन्सन के छ भन्ने कुरा देखिन्छ तपाईँहरूको बोलीमा। माने तपाईँले भन्नुभयो कि 5 वर्षको लागि भोट मागे, बिचैमा छोडेर हिँडे, ठिक छ, त्यो एकदम राम्रो कुरा गर्नुभयो, जनताको हितमा छ त्यो कुरा। तर कुरा त एउटै हर्क साम्पाङले मात्रै गरेको छैन, अहिले मात्र भएको होइन, फेरि हर्क साम्पाङ बालेन शाहहरूले मात्रै गरेको होइन, योभन्दा अघिका चुनावहरूमा पनि यी प्रक्रियाहरू दोहोरिएको छ। सबैभन्दा ठुलो इस्यु के छ भने नयाँ भनिएका अनुहारहरू राष्ट्रिय राजनीतिमा आए र यिनीहरूको एकल सरकार बन्ने स्थिति रह्यो भने हाम्रा बाहरू, हाम्रा छोटे राजाहरूको उनीहरूको कालो करतुत बाहिर आयो भने सँगसँगै हामी पनि सकिन्छौँ भन्ने पिर तपाईँहरूलाई हो क्या। यो कुरा नेपाली जनताहरूले बुझ्न जरुरी छ। आजको दिनमा जसले हर्क साम्पाङको विरोध गरिराखेको छ, जसले चाहिँ हर्क साम्पाङले टार्गेट गरेर कुरा गरिराखेको छ, त्यो मान्छे भनेको देशभक्त मान्छे हुन सक्दैन। त्यो मान्छे भनेको आफ्नो स्वार्थ पूर्तिका लागि लागिराखेको मान्छे हो। राजनीतिक स्वार्थ, व्यक्तिगत स्वार्थ, जस्तो सुकै स्वार्थ भए पनि स्वार्थको लागि बोलिराखेको मान्छे हो। यति कुरा बुझ्नुहोस् तपाईँहरू। हर्क साम्पाङलाई ट्यापट्यापे नेता देख्नेले तपाईँको अजय श्रेष्ठलाई ट्यापट्यापे किन देख्दैन? हर्क साम्पाङलाई ट्यापट्यापे नेता देख्नेले केपी शर्मा ओलीलाई ट्यापट्यापे किन देख्दैन? हर्क साम्पाङलाई ट्यापट्यापे नेता देख्नेले प्रचण्डलाई किन ट्यापट्यापे नेता देख्दैन? प्रश्न त्यहाँ हो क्या। आज भनेको सामाजिक सञ्जालको युग छ। सामाजिक सञ्जालमा कसले के गरिराखेको छ, को मान्छे कुन इन्टेन्सनका साथ बोलिराखेको छ, मान्छेले देखेको छ। मान्छेलाई बेकुफ बनाउने, मान्छेलाई चाहिँ गुमराहमा राख्ने जुन प्रवृत्ति तिमीहरूमा छ होइन, जसरी चाहिँ अहिले धेरैजसो मान्छेहरू आफ्नो नेताहरूको बचाउमा लागिराखेको छ क्या। हरेक मान्छेहरू जसले चाहिँ यो देशलाई वर्षौँ वर्ष बन्धक बनाएर राखे, जसले चाहिँ यो देशलाई वर्षौँ वर्षसम्म अस्तव्यस्त बनाएर राखे, आज तिनै मान्छेको फेभरमा बोल्नु भनेको सबैभन्दा ठुलो राष्ट्रघात हो क्या। त्यसैले म तपाईँहरूलाई के भन्छु भने मिठो बोलीको पछाडि नलाग्नुहोस्। दर्शकबिन, यो वकिलले राखेको कुरा तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल। Thank you for watching.
हर्क साम्पाङजी पनि यही क्षेत्रको होइन हो त, उहाँ पनि ठुला कुरा गर्नुहुन्छ। उहाँले चाहिँ कति वर्षको लागि चुनाव लड्नु भएको थियो, यहाँ मेयर हुनुभएको थियो, अनि बिचमै छोडेर हिँड्नुभयो। यो टापटिपे नेता हो, फेसबुकले बनाइदिएका नेताहरू, सामाजिक सञ्जालले बनाइदिएको नेताहरू टेस्टेड कहाँ छ? जुन व्यक्तिले भोलि चाहिँ प्रधानमन्त्रीको पद त उहाँले पाउनेवाला छैनन्, तर इनकेस पाइहाल्यो भने पनि भागेर हिँड्नु होला जस्तो छ। त के तपाईँहरूको कमिटमेन्ट छ? पद प्राप्त गर्ने एउटा कन्ट्र्याक्ट पनि हो नि, जनता र नागरिक मतदाताको बिचमा एउटा चाहिँ कन्ट्र्याक्ट भएको हुन्छ। त्यो।